चीनले आफै बनाएको विमानले रच्यो इतिहास, पहिलो पटक अन्तर्राष्ट्रिय नियमित उडानमा भरियो उडान। ताइवानको सहभागितालाई लिएर चीन आक्रामक। एक चीन सिद्धान्त अक्षरशः पालना गर्न देशहरूलाई चीनको कडा चेतावनी। कोप 31 सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री बालेन्द्र शाहलाई टर्कीका राष्ट्रपतिको निम्तो। अमेरिकी सेनाको युद्धपोतमा भयानक झडप, 7 जनाको मृत्यु, अन्य कैयौँ गम्भीर घाइते भएको दावी। ब्रिक्स राष्ट्रबीच भुक्तानी प्रणाली र सीबीडीसी जोड्नेबारे छलफल। इरान अमेरिका संवादलाई सहज बनाउन के गरिरहेको छ त पाकिस्तान, यसबारेको जानकारी। नेपाललाई सिभिल अस्पताल र रसुवागढी सडक दिने पूर्व चिनिया प्रधानमन्त्री झु रोङजीको निधन। यस्तो थियो ऐतिहासिक 6 बुँदे सम्झौता, नेपालमै आएर गरेका थिए ठूलो सहयोग। र भारतलाई चीनको सिधा चेतावनी, अरुणाचल हाम्रो अभिन्न अङ्ग हो, नाम फेर्ने काम तत्काल बन्द गरियोस्। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। चीनका पूर्व प्रधानमन्त्री झु रोङजीको 97 वर्षको उमेरमा बेजिङमा निधन भएको छ। उपचारको क्रममा आज अगस्त 12 तारिक बुधबार बिहान 11:06 बजे उनको निधन भएको हो। चिनिया कम्युनिस्ट पार्टी र सरकारले उनलाई एक प्रसिद्ध र निष्ठावान कम्युनिस्ट योद्धा तथा उत्कृष्ट देशप्रेमी नेताका रूपमा स्मरण गरेको छ। उनले सन् 1998 मार्च 17 देखि 2003 मार्च 16 सम्म चीनको पाँचौं प्रधानमन्त्रीका रूपमा कार्यभार सम्हाल्दै चीनको अर्थतन्त्रलाई बजारमुखी बनाउन र सन् 2001मा चीनलाई विश्व व्यापार सङ्गठन डब्लुटिओको सदस्यता दिलाउन ऐतिहासिक नेतृत्व गरेका थिए। उनी आफ्नो कार्यकालमा भ्रष्टाचार र ढिलासुस्ती विरुद्ध अत्यन्तै कडा र स्पष्ट वक्ताका रूपमा परिचित रहेका थिए। उनको कार्यकालमा नेपाल र चीनबीचको द्विपक्षीय सम्बन्ध अत्यन्तै सुमधुर र सहयोगात्मक रहँदै नयाँ उचाइमा पुगेको थियो। 21औं शताब्दीको सुरुवातमै सन् 2001 मे 14 देखि 16 सम्म उनले नेपालको 3 दिने ऐतिहासिक औपचारिक भ्रमण गरी तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग उच्चस्तरीय वार्ता गरेका थिए। सोही भ्रमणका क्रममा दुई देशबीच 6वटा ठूला सम्झौताहरूमा हस्ताक्षर भएको थियो। जस अन्तर्गत काठमाडौँको मिन भवनमा चीन सरकारको सहयोगमा निजामती कर्मचारी अस्पताल सिभिल हस्पिटल बनाउने र नेपाल चीन जोड्ने रणनीतिक स्याफ्रुबेसी रसुवागढी सडक खण्ड निर्माण गर्ने सहमति भएको थियो। यसबाहेक चीनले नेपाललाई 8 करोड युवान बराबरको आर्थिक तथा प्राविधिक अनुदान सहायता उपलब्ध गराउनुको साथै बहुप्राविधिक शिक्षालय स्थापना, कृषि क्षेत्रमा सहयोग र दोहोरो कर मुक्तिको सम्झौता गरेको थियो। वार्ताका क्रममा झु रोङझीले नेपाली भूमिबाट चीन विरोधी गतिविधि हुन नदिएको र एक चीन नीतिप्रति नेपाल सधैँ प्रतिबद्ध रहेकोमा नेपाल सरकार र नेपाली जनताप्रति विशेष आभार प्रकट गर्दै नेपाललाई चीनको एक निकटतम र भरपर्दो छिमेकीको संज्ञा दिएका थिए। उनकै दूरदर्शी नेतृत्वका कारण सम्झौता भएको यी आयोजनाहरूले आज पनि नेपालको स्वास्थ्य र व्यापार क्षेत्रमा लाइफलाइनको रूपमा काम गरिरहेका छन्। अमेरिकी विमानवाहक युद्धपोत युएसएस अब्राहम लिङ्कनमा चालक दलका सदस्यबीच भएको हिंसात्मक झडपमा 7 जना अमेरिकी नौसैनिकको मृत्यु भएको दावी गरिएको छ। इरानको सरकारी समाचार संस्था मेहर समाचार एजेन्सीले स्रोतलाई उद्धृत गर्दै अमेरिकी नौसेनाका 7 जना सदस्यको मृत्यु भएको र केही अन्य घाइते भएको जनाएको छ। लामो समयदेखिको तैनाथीका कारण युद्धपोतका चालक दलमा बढ्दो असन्तुष्टिबीच घटना भएको दावी गरिएको छ। चालक दलका सदस्यका परिवारले लामो समयसम्म युद्धपोत तैनाथ गरिएको भन्दै विरोध गरेपछि अमेरिकी सेन्ट्रल कमान्डर सेन्टकम प्रमुख ब्रान्ड कुपरका एक सल्लाहकार चालक दलका गुनासा सुन्न युद्धपोतमा पुगेका थिए। सल्लाहकारले सैन्य कर्मचारीलाई सम्बोधन गरिरहेका बेला केही सदस्यहरूले हुटिङ गरेको अनि उनीतर्फ पानीका बोतल फ्याँकेको दावी गरिएको छ। त्यसपछि अवस्था तनावपूर्ण बनेर चालक दलका सदस्यबीच झडप भएको बताइएको छ। झडपमा चक्कु तथा अन्य धारिला हतियार प्रयोग भएको र त्यस क्रममा 7 जनाको मृत्यु तथा केही अन्य घाइते भएको स्रोतलाई उद्धृत गर्दै समाचारमा उल्लेख गरिएको छ।
घटनापछि युद्धपोतभित्रको अवस्था तनावपूर्ण रहेको दावी गरिएको छ। समाचार अनुसार युएसएस अब्राहम लिङ्कन लामो समयदेखि तैनाथ रहेको छ। हाल यो हिन्द महासागरमा रहेको छ। समाचारमा युद्धपोत 263 दिनदेखि तैनाथ रहेको र जुलाईमा ओमानमा छोटो समय रोकिए बाहेक लगातार 208 दिन समुद्रमा रहेको दावी गरिएको छ। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी शिखर सम्मेलन कोप 31मा सहभागी हुन प्रधानमन्त्री बालेन्द्र शाहलाई टर्कीबाट निमन्त्रणा प्राप्त भएको छ। निमन्त्रणा टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानको तर्फबाट आएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा परराष्ट्र मन्त्रालयका सहसचिव कृष्ण प्रसाद ढकालले प्रधानमन्त्रीका नाममा निमन्त्रणा आएको जानकारी दिएका हुन्। उनका अनुसार निमन्त्रणा परराष्ट्र मन्त्रालय मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइसकिएको छ। अब सम्मेलनमा नेपालबाट कुन तहको प्रतिनिधित्व हुने भन्ने विषयमा भने अन्तिम निर्णय हुन बाँकी रहेको उनले बताएका छन्। चीनले प्रशान्त महासागरीय टापु मुलुक मञ्च PIF को सचिवालयलाई एक चीन सिद्धान्तको अक्षरश पालना गर्न कडा चेतावनी दिएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता कुओ च्याखुनले नियमित पत्रकार सम्मेलन मार्फत आगामी अगस्त 30 देखि सेप्टेम्बर 4 तारिखसम्म पलाउमा आयोजना हुन लागेको मञ्चको शिखर सम्मेलनमा ताइवानको सहभागितालाई लिएर चीनको अडान स्पष्ट पारेका छन्। प्रवक्ता कोका अनुसार अन्तर्राष्ट्रिय सङ्गठनका कार्यक्रमहरूमा ताइवान क्षेत्रको सहभागिता अनिवार्य रूपमा एक चीन सिद्धान्त बमोजिम नै हुनुपर्दछ, किनकि यो संयुक्त राष्ट्रसङ्घ महासभाको प्रस्ताव नम्बर 2758 द्वारा स्थापित अन्तर्राष्ट्रिय सम्बन्धको आधारभूत नियम र विश्व समुदायको साझा मतज्ञता हो। चीनले मञ्चको सचिवालयलाई ताइवानसँग सम्बन्धित मामिलाहरूलाई गम्भीरतापूर्वक र सही ढङ्गले सल्टाउन आग्रह गर्दै यो विषयले चीन र मञ्चबीचको स्वस्थ एवं स्थिर सम्बन्धमा कुनै पनि नकारात्मक असर पुर्याउन नहुने कुरामा विशेष जोड दिएको छ। चीनको घरेलु उत्पादनको विशाल विमानले पहिलो पटक अन्तर्राष्ट्रिय नियमित व्यावसायिक हवाई मार्गमा उडान भरेको छ। अगस्त 12 तारिख दिउँसो चिनिया राष्ट्रिय उत्पादित यस विमानले CA 723 number उडान मार्फत चीनको राजधानी पेजिङ अर्थात् बेजिङबाट मङ्गोलियाको राजधानी उलानबाटरका लागि प्रस्थान गरेर यो ऐतिहासिक शुभारम्भ गरेको हो। अबका दिनमा C919 विमानले नियमित रूपमा बेजिङ उलानबाटर हवाई मार्गमा व्यावसायिक सेवा सञ्चालन गर्नेछ। सन् 2023 मे 28 तारिखदेखि पहिलो पटक व्यावसायिक सञ्चालनमा आएको यो विमान यसअघि दुई पटक सिङ्गापुर एयर सो र एक पटक दुबई एयर सो जस्ता प्रतिष्ठित अन्तर्राष्ट्रिय हवाई प्रदर्शनीहरूमा समेत प्रदर्शन गरिसकिएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता कुओ च्याखुनले नियमित पत्रकार सम्मेलन मार्फत दक्षिण सिजाङ अर्थात् तिब्बत क्षेत्र चीनको ऐतिहासिक भूभाग भएको दावी दोहोर्याउँदै भारतले त्यहाँ खडा गरेको तथाकथित अरुणाचल प्रदेशलाई आफूहरूले कहिल्यै पनि मान्यता नदिएको स्पष्ट पारेका छन्। भारतले हालै त्यस क्षेत्रमा 27वटा रणनीतिक र ऐतिहासिक स्थानहरूको आफ्नै स्ट्यान्डर्ड नाम सार्वजनिक गरेर लामो समयदेखि चीनले प्रयोग गर्दै आएका ठाउँहरूको पहिचान बदल्न खोजेको भन्दै चीनले यस कदमलाई अवैधानिक र निरर्थक घोषणा गरेको छ। भारतको गृह मन्त्रालयले सन् 1998को युद्धको प्रमुख मोर्चा थागला र सन् 1959को विवादित केन्द्र लोङजू सहित मानव बस्ती, पहाडी भन्ज्याङ तथा तालहरूलाई भारतीय मानक नामसहित आफ्नो आधिकारिक नक्सामा समावेश गरेपछि चीनबाट यस्तो कडा प्रतिक्रिया आएको हो। चिनिया पक्षले भारतको यो प्रयासले दक्षिण सिचाङ क्षेत्र चीनकै सार्वभौमिकता र समाधानभित्र रहेको ऐतिहासिक सत्यलाई कुनै पनि हालतमा परिवर्तन गर्न नसक्ने अडान राखेको छ, जबकि भारतले अरुणाचल प्रदेश आफ्नो अविभाज्य र अभिन्न अङ्ग रहेको दावी गर्दै आएको छ। पाकिस्तानले संयुक्त राज्य अमेरिका र इरानलाई वार्ताको टेबलमा ल्याउन इस्लामाबाद समझदारी ज्ञापनपत्र MOUलाई अगाडि बढाउन मद्दत गर्न निरन्तर प्रयास गरिरहेको जनाएको छ। पत्रकारहरूसँगको साप्ताहिक साक्षात्कारमा बोल्दै पाकिस्तानको विदेश मन्त्रालयका प्रवक्ता ताहिर आन्द्राबीले पाकिस्तान वार्ता र कूटनीतिका माध्यमबाट सङ्कट समाधान गर्न सहयोग गर्ने निरन्तर प्रयासरत रहेको बताएका हुन्। पाकिस्तान शान्तिका लागि आशावादी रहेको बताउँदै उनले तनाव बढेपछि पनि अमेरिका र इरानले वार्ता गरिरहेको बताएका छन्। अन्द्राबीले जारी चुनौतीहरूको बावजुद इस्लामाबादले शान्ति प्रवर्धन गर्ने प्रयासहरू जारी राख्ने कुरामा जोड दिँदै पाकिस्तान बढ्दो तनावबाट निरुत्साहित नभएको र स्थितिमा सुधार हुँदा आशावादी रहेको बताएका हुन्। ब्रिक्स समूहका सदस्य राष्ट्रहरूले आफ्नो द्रुत भुक्तानी प्रणाली र केन्द्रीय बैंकले जारी गर्ने डिजिटल मुद्राहरूबीच सम्भावित आबद्धताका बारेमा छलफल गरिरहेको भारतको केन्द्रीय बैंक आरबीआईका गभर्नर सञ्जय मल्होत्राले मङ्गलबार एक कार्यक्रममा बताएका छन्। ब्रिक्स सङ्गठनमा ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका लगायतका अन्य राष्ट्रहरू समावेश रहेका छन्। भारतले सन् 2026को वार्षिक शिखर सम्मेलनको संस्करण आयोजना गर्दैछ। सीमापार भुक्तानी ब्रिक्ससहित हामी सबैको लागि चासोको क्षेत्र हो, किनकि हामीलाई लाग्छ यसमा लागत घटाउने धेरै ठाउँ छ। मल्होत्राले मुम्बईमा भने, विभिन्न विकल्पहरू टेबलमा छन्, तर सीबीडीसी र द्रुत भुक्तानी प्रणालीहरूको आबद्धता सहितका यी विषयहरू अझै छलफलकै चरणमा रहेका छन्, उनले थपे। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।